ओशो प्रभाव होइन, ओशो प्रकाश हो। यदि ओशोबाट हामी प्रभावित भयौँ भने हामी प्रकाशबाट वञ्चित हुन्छौँ र जब हामी प्रकाशबाट वञ्चित हुन्छौँ नि, हाम्रो मनले खडा गरेका, हाम्रो मनले निर्मित गरेका असङ्ख्य भ्रान्त पर्खालहरू, असङ्ख्य भ्रान्त जन्जिरहरूलाई हामी निमिट्यान्न बनाउन सक्दैनौँ वा तिनीहरू भ्रम हुन् भनेर हामी महसुस गर्न सक्दैनौँ र तिनीहरूलाई सत्य सम्झिएर हामी तिनीहरूको गुलाम बन्दछौँ, तिनीहरूसँग जकडिरहन्छौँ। यदि हामीले ओशोलाई प्रभावको रूपमा स्वीकार गर्यौँ भने, तर ओशोलाई जब हामी प्रकाशको रूपमा स्वीकार गर्छौँ नि, ती अघि मैले भनेका भ्रमहरू बिस्तारै बिस्तारै हामी स्वयं आफ्नो दृष्टिले देख्न सक्दछौँ। यसर्थ कुनै पनि बुद्ध पुरुषले हामीलाई जकड्न प्रयास गर्नुभएको छैन, जकड्ने देशना दिनुभएको छैन। भगवान बुद्धले भन्नुभएको छ अप्पो दीपो भव, कृष्णमूर्तिले भन्नुभएको छ चोइसलेस अवेरनेस, ओशोले भन्नुभएको छ भागो मत जागो। यावत बुद्ध पुरुषहरूले यावत रूपमा सन्देशहरू दिएका छन् र ती सन्देशहरूबाट पनि हामी प्रभावित हुने होइन। ती प्रकाशमय इसाराहरू हुन् र ती प्रकाशमय इसाराहरूलाई सम्झिएर, बुझेर, मनन गरेर, आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने नि हाम्रो जीवन प्रकाशमय बन्छ। प्रभाव जीवनलाई गुलाम बनाउने माध्यम हो भने प्रकाश जीवनलाई मुक्ति दिने अचुक उपाय हो। यसर्थ हामीले के रोज्ने त्यो हामी स्वयंको समझमा निर्भर हुन्छ, हामी स्वयंको बोधमा निर्भर हुन्छ, हामी स्वयंको सजगतामा निर्भर हुन्छ। म के भन्न चाहन्छु भने नि, तपाईँ जतिसुकै विराट चिज होस् त्यसबाट प्रभावित नहुनुहोस्। त्यो विराटताबाट निरन्तर प्रकाशमय आभा फैलिरहेको हुन्छ। त्यो आभालाई आत्मसात गर्नुहोस् र स्वयं पनि प्रकाशित बन्नुहोस्। के तपाईँ विराट प्रकाशमय सूर्यबाट प्रभावित हुनुहुन्छ र? सूर्य यस्तो विराट छ, तर त्यसबाट तपाईँ स्वतः प्रकाशित हुनुहुन्छ। त्यसरी नै तपाईँ बुद्ध पुरुषहरूबाट पनि स्वतः प्रकाशित हुनुहुन्छ। त्यसको लागि तपाईँमा समझको जरुरत हुन्छ। किनभने समझको जरुरत किन हुन्छ भने नि, तपाईँले ती व्यक्तिहरूलाई केवल शरीर मान्नुभयो भने, केवल ती व्यक्तिहरूलाई दार्शनिक मान्नुभयो भने, केवल ती व्यक्तिहरूलाई शास्त्र उत्पादन गर्ने भाषा या भाष्य मान्नुभयो भने नि, तपाईँ त्यहाँ निर्मित भइरहेको, त्यहाँ जज्वल्यमान भइरहेको प्रकाशलाई देख्न सक्नुहुन्न र स्वयं प्रकाशित हुन सक्नुहुन्न। तपाईँ त्यहाँबाट यदि त्यसो गर्नुहुन्न भने इन्फर्मेसन, जानकारी लिन सक्नुहुन्छ, तर बोधगत रूपमा सजगताको पथमा, जागरणको मार्गमा प्रकाशमय छवि लिएर अगाडि बढ्न सक्नुहुन्न। यसर्थ कुनै पनि बुद्ध पुरुषलाई दार्शनिकको रूपमा उपयोग गरेर तिनीहरूले दिएका वचनहरूलाई, तिनीहरूले बोलेका वाणीहरूलाई हामीले केवल शास्त्रार्थमा उपयोग गर्यौँ भने, केवल शास्त्र निर्मित गर्न, स्वयंमा जानकारी भर्न उपयोग गर्यौँ भने नि हाम्रो जीवनमा मुक्ति असम्भव हुन्छ। यसर्थ म फेरि पनि भन्छु, ओशो या कुनै पनि बुद्ध पुरुषबाट हामी प्रभावित हुने होइन, हामी प्रकाशित हुने हो, हामी प्रकाशमय हुने हो। र जब हामी प्रकाशमय हुन्छौँ नि, तब हाम्रो मनले खडा गरेका अनन्त जन्जिरहरूबाट हामी बहुत सरलतम ढङ्गबाट मुक्त हुन सक्छौँ। हो, हामी यदि उन्मुक्तिको जीवन बाँच्न चाहन्छौँ भने नि हाम्रा आसपास कुनै पनि बन्धनहरू हुँदैनन्, कुनै पनि जटिलताहरू हुँदैनन्। तर त्यसको लागि स्वयंमा साहस चाहिन्छ, स्वयंमा बोधको सघनता थोरै भए पनि चाहिन्छ, स्वयंमा सजगता चाहिन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने नि, हामीले ओशोबाट के सिक्ने? हामीले ओशोको त्यो प्रकाशमय अस्तित्वबाट के सिक्ने? हामीले ओशोको त्यो प्रकाशमय अस्तित्वबाट साहस सिक्नुपर्छ।
हामीले ओशोको त्यो प्रकाशमय अस्तित्वबाट बोध सिक्नुपर्छ। हामीले ओशोको त्यो प्रकाशमय अस्तित्वबाट सजगता सिक्नुपर्छ। हामीले केवल जानकारी मात्र हासिल गरेर आफूलाई तर्कको बलमा सबल बनाउने प्रयत्न गरियो भने नि अरूलाई प्रभावित गर्न त सकिन्छ, तर स्वयं प्रकाशित हुन सकिँदैन। र जब स्वयं प्रकाशित हुँदैन नि अरूलाई प्रकाश दिन करिब करिब असम्भव हुन्छ जस्तो मलाई लाग्छ। यसर्थ ओशोलाई या कुनै पनि बुद्ध पुरुषलाई प्रभावको विषय नबनाऊ, प्रकाशमय अस्तित्वको रूपमा आत्मसात गरौँ र अगाडि बढौँ। जीवनमा रूपान्तरण सरल बन्छ, जीवनमा विवेकको अङ्कुरण सरल रूपमा हुन्छ, जीवनमा जागरणको अङ्कुरण सरल रूपमा हुन्छ। हो, जीवन प्रभावमय होइन, प्रकाशमय बन्नुपर्छ। यो मेरो विचार हो। प्रेम नमन।